प्वाल किन पारेको रे यो? प्वाल किन पारेको?
हजुर, यो ब्लास्टिङको लागि।
त्यो प्वाल किन पारेको र? पड्काउने यो कहिले?
पड्काउने। पर्सि पड्किन्छ।
पर्सि बन्द बाटो यहाँ
एक दिन जति बाटो बन्द हुन्छ, मेसिनले बनाइहाल्छ, रोड सफा गर्छ।
हो। हस्, सजिलो रहेछ। ल धन्यवाद। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। के छ हालखबर तपाईँहरू सबै सन्चै राम्रो हुनुहुन्छ होला। गाइस म पनि एकदम सन्चै राम्रै छु। सो गाइस आज के हो भन्दाखेरि म चाहिँ आज चाहिँ लङ ड्राइभ जाँदैछु मेरो स्कुटीमा है। हामी चारजना साथीहरू मलाई कुर्दै होला। मेरो स्कुटी त्यो हो, मेरो कार त्यहीँ छ। ल अब चाहिँ नि म चाहिँ जाँदैछु चाहिँ नि के अरे भनौँ न अलिक पछि घरमा त्यो हो। ल अहिले चाहिँ के कहाँ हुन्छ, के कसो हुन्छ, को को जाँदैछौँ सबै देखिहाल्नुहुन्छ भिडियोमा है। ल है त, अब भेट्नेछु बाटोमा है त, के के हुन्छ सब भन्छु बाटोमा। ओके ल बाई। सो गाइस अहिले चाहिँ हामी चाहिँ नि के अरे यो के ठाउँ अरे यो? होइन यो ठाउँको नाम के?
यसलाई पिस पोइन्ट।
ए पिस पोइन्ट होटलमा यहाँ आइपुग्यो हामी, बुटोलबाट हिँडेको है। ओहो क्यामेरा फोन भएछ। बुटोलबाट हिँडेको हाम्रो यात्रा चाहिँ कहाँ अरे? अप्पर मुस्ताङ कोर्ला, अप्पर मुस्ताङ कोर्ला।
कोर्ला।
हाम्रो नवीन ताम्राकार, दाइको नाम के अरे?
अशोक भाइजी।
अशोक भाइजी छोटा डन होइन, अनि मनिष ताम्राकार।
भाइजी।
हामी सबै आज कति गाडी चलाएर हिँड्ने होइन, आज चाहिँ नि मजाले चाहिँ घुम्नु हिँडेको हामी 4 दिनको टुरमा।
आफूले आफूलाई घुमाउनु हिँडेको।
अब आफूले आफूलाई घुमाउनु हिँडेको। बुटोलतिर जात्रै गर्मी भएर यसो हल्का चिसो भएर जाऊँ भन्नु होइन। ल एक हप्ताको टुर प्याकेज हामी सबै जाँदैछौँ आज है।
एक हप्ताको टुर प्याकेज।
ल यो चाहिँ नि अब आर्य भाइ आउनु लाग्यो, अब कहिले पुग्ने हो पुग्दै यहाँको यस्तो भ्यू चाहिँ यस्तो छ। यी होटल पनि यो दामी होटल हो, होटल चाहिँ दामी होला जस्तो कि हेर्दाखेरि त है। ल पार्किङको व्यवस्था, गार्डन, रुम, रेस्टुरेन्ट, ल कटेज पनि रहेछ यहाँ। ल पिस पोइन्ट होटलमा आइपुग्यो। अब हामी यहाँबाट चाहिँ नि चट्ट निक्लिने हो है त। अब ल हाम्रो स्कुटी चट्ट छ यो एउटा, हाम्रो यो कुन एउटा यो डियोको होन्डा 125 cc, यो चाहिँ नि पनि सेम त्यही यो भने अलग नेटवर्क होइन। नेटवर्क कति, यो कति सिसीको यार यो पनि त्यही हो, यो पनि 125 रहेछ, तर हाम्रोभन्दा पावर यो रहेछ जस्तो लाग्यो है।
125 हो। आइडिया दिन्छु तिमीहरूको यहाँ खुट्टा
ल एउटा यो मनिष ताम्रेको, यो नवीनको, यो हाम्रो मनिष ताम्रेको यो कालो ड्यु, अनि मिस्टर हरिश छेत्रीको चाहिँ नि यो चाहिँ नि है स्कुटी, यो पनि 150को होन्डा डियो हो।
यसरी होइन खुट्टा तिमी नि यहाँ लानु न, यहाँ चला कि मेरो त अब यो बसेछ माटो खुट्टा यसमा राखेर खुट्टा राख्नु कम आनन्द आउँछ।
ल यो लिएर हामी जाँदैछौँ होइन।
म धुलो कहिले स्कुटर चलाए पो थाहा हुन्छ धुलो।
ल यति भन्दै अहिले हेर्नु ल अब फेरि बाटो
अनि त्यो मलाई धेरै गाह्रो काम नगर के।
होइन कि त्यो म खुट्टा राख्ने त्यो पनि त्यहाँ राखिदिन्छु कि खुट्टा राख्ने बनाउँछु कि।
भेटौँ है त। ओके ल बाई, भेट्दैछ बाटोमा है त। ल हामी जाने भनेको कताबाट भन्दाखेरि चाहिँ नि यो के भन्छ यार हामी
अनि तेरो खुट्टा राख्नु छोड्नु यहाँ।
म चलाउन तेरो पनि छ त्यो खुट्टा।
मेरो खुट्टा राख्नु यहाँनिर राख्छ, तेरोमा छैन त पछाडि।
जिरोबाट चाहिँ यो माथि हामी यो मिर्मी हुँदै ड्यामको बाटो सर्टकट जान लाग्छौँ।
यो बाँध यो बोक्छ कस्तो तिमीलाई। ल अब बाँध्नै पर्दैन, अब चला।
अब त्यो बाटो कसो, त्यो बाटो म पनि कहिले हिँडेको छैन। ल अब आज जाने ल है त।
अब चलाएर हेर्नु ल, गाह्रो भने मलाई भन्नु।
अब त्यतिखेर हेर्नु ल, भिडियो हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्, इन्जोय गर्दै।
मेरोमा त्यसरी खुट्टा राख्छ नि त, तेरो पछाडि।
सो गाइस अहिले हामी चाहिँ रामदी आइपुग्यौँ होइन। के मोही हो? ल ल ल मोही त खानै पर्छ यार, यस्तो गर्मी होडा बनाएको छ यार।
यहाँ सुन्न, 12 बजे कति बज्यो अहिले?
के सुनाउने सुना नि त,
12:20 भयो के।
12:30 भन्ला।
2 बजे हामी मिर्मीबाट भात खाएर हिँडे पनि, 2 बजे मिर्मी भात खाएर हिँडे पनि 4:30 बजे 5 बजे मालढुङ्गा पुगिन्छ।
अँ ल भन्नु
5, 5:30, 6 बजे।
3, 4, 5 त्यत्रो लाग्छ, लाग्दैन त्यत्रो
3 घन्टा त लाग्छ अरे क्या।
लाग्दैन।
यहाँबाट कहाँ मलढुङ्गा लाग्छ के हो?
अँ लाग्छ अरे क्या।
खै म त लाग्छ, लाग्दैन के।
कति किलोमिटर छ? लगभग 80, 90। ए सर्च गर्दै देखाइहाल्छ म गुगलमा।
गुगलमै देखाउँछ त यार।
सर देखाउँछ। कोही बाटो अप्ठ्यारो पऱ्यो गुगलमा सर्च गरेर सबै बाटो देखाइदिन्छ।
अब गुगलमा देखायो, गुगलमा हेर्नु त हो नि, गुगलमा देखाएर ल।
कहाँ?
ए मै पनि मिक्स भएर फेरि उल्टी हुँदैन।
त्यहाँनिर ठोकिएको कहाँ त?
त्यो खाएर के अरे त्यो के खाएको रेडबुल केही हुन्न।
ए म त ठोकियो ए
ल ल मै खाना मैले दिएको ल।
हल्ले खोजेने त हल्ले
मेरो त नम्बरको पालो मैले उता पठाइदिएको नि त गाडी।
चिनी हालेको मै रहेछ फेरि।
खाऊ खाऊ मै खाऊ खाऊ मै।
रामदीको प्योर लोकल मही अरे यो।
यो त यताबाट पेसेन्जर हाल्नु डाइरेक्ट लोमान्थाङ गराउने पेसेन्जर पाएको छु मैले।
हाम्रो यहाँ साउजीको दोकान यो। साउजी भन्ने मान्छे आज गाडी साडी छोडेर यहाँ आएर बसेको छ घर।
कति रहेछ किलोमिटर हेरौँ न।
अँ यहाँ थाहा हुन्छ। बुटोल पनि हौडा छ होइन त?
बुटोल त नगर मेरो भाइ मालढुङ्गा।
लास्ट गर्मी छ, लास्ट गर्मी छ।
अरू चिया खाँदै
नै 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 बाबु
चिया होइन, अब हामी रन्किने हो। एउटा यहाँ छ, दुईवटा वहाँ छ स्कुटी।
यही जेलको केही थाहा छैन। 25 ठाउँमा भाइ हो कि होइन जस्तो लाग्छ।
अहिले हामी
होइन, म यहीँ बस्छु।
रामदेमा
2 घन्टा लाग्दो रहेछ केटाहरू।
हल्का ब्रेक होइन।
59 किलोमिटर रहेछ।
अनि हल्का त्यो पनि बताइदिनु न, माथि जाने बेलामा चाहिँ यहीँ ल्याउने हो, अलि अगाडि गएर यहीँ ल्याउने हो, यहीँ ल्याएर।
यिनीहरू अनि 6 बजीसम्म राखेको गर्ने अनि
ए अँ त्यो एउटा कुरा के भन्दाखेरि
हो त भन्नु।
यता पाल्पातिर कोही जनता जन्ती गयो भने ल्याउने ठाउँ यही रहेछ कि रामदीको है। कालीगण्डकी भएको ल पुल त्यहीँ छँदैछ। बस्ने कि जाने हो? म अझै खानु पऱ्यो एक ग्लास यार।
चार दिन आइतबार आउने सोमबार पालो छ यहाँ।
यिनीहरू फर्किँदाखेरि मालढुङ्गाबाट यता फर्किन्छन्, हामी दुईजना मुसाफिर
भ्याइयो अलिकति। मुसाफिर यार भन्नु आया थक्क लाग्दो रहेछ यार स्कुटीमा त यार, स्कुटी त थक्क लाग्दो रहेछ कि।
हजुर।
सो गाइस ल फाइनल चाहिँ हामी रामदीबाट चाहिँ हल्का मौसम खाएर अब अगाडि बढ्दैछौँ है त। रामदीको चेकपोस्ट अब आउँछ हाउडा ब्रिज। ल ल ल ताम्राले हाई हाई भन्दैछ। यो हो ताम्रे ताम्रे त्यो नभएको कहाँ पुगिसक्यो होला यार। यो सेटल गर्दा गर्दा थकिरहेको हो के हो। ल यो जय कालीगण्डकीबाट रक्षा गरून्, जय कालीगण्डकीबाट रक्षा गर्नुहोस्। अरूभन्दा पनि यहाँ चाहिँ पावर चाहिँ नहोस् टेन्सन भनेको साथी हो। दाम दाम अगाडि सिधै सिधै अगाडि। सो गाइज ल हामी चाहिँ अहिले चाहिँ नि के अरे यो गल्याङ नगरपालिका 2 नम्बर वडामा यहाँलाई स्वागत गर्छ। ल यहाँ अब यो बाटो जानु लाग्यो हामी है त। यो बाटो हामी चट्ट जाने हो। यही जाएपछि गला रोकेपछि यार भित्र गर्न मिल्ने।
ल अब यो बाटो सट्ट कति मिर्मी 17 किलोमिटर यहाँबाट बेलटारी 17 किलोमिटर। ल अब यो बाटो हामी सर जाने हो। दुईजना अगाडि गइसक्यो, म जाने पछाडि परेँ क्या, कति भिडियो बनाउनु पऱ्यो नि झट्ट लगाएर। बेलटारी।
45 minutes later.
ल फाइनली हामी चाहिँ यो के अरे रामदी के अरे यो के ठाउँमा खायो नाम भुल्छु मैले त, के हो कि यार यो मिर्मीको मिर्मी होइन यो मिर्मीको ड्याम आइपुग्यो हामी। ल अहिले अब चाहिँ नि हामी चाहिँ ट्याक्क जाने भनेको बाटो चाहिँ नि यो
ड्याममा एक फोटो हान्नु पर्ने के फोटो?
फोटो हान्ने हो क्या, हान्ने कुरिडोरको बाटो त्यो हो, एउटा त्यो हो है। ल अब जाने हो यही बाटो यहाँसम्म त आइयो। अब चाहिँ हेरौँ यहाँ तल के रहेछ यार, हान्ने हो त्यसलाई त फोन गरेर भन्छ त्यहाँ रोक भने त साल हिँडेको निकाल्छ।
ड्याममा एक कपी हान्नु पर्ने हो क्या।
ड्याम यो त हेरेँ हेरेँ नि, ल ड्याम हो। ल उहाँ चाहिँ नि पुरा फोटोसुट हुँदैछ, उहाँ जुम गरेर देखाइदिनु है, पुरा यहाँ फोटोसुट हुँदैछ है सबैको। ल हामी चाहिँ ड्याममा आइपुग्यौँ। यो ड्याम अब हामी यहाँबाट यताबाट जाने हो कि यता जानु थाहा भएन, अब तल गएर थाहा हुन्छ। ल दामी छ भने थाहा हुँदैन, यही हो।
दामी छ नि जाम त।
ल यहाँ फोटो खिच्दैछ त हाम्रो पनि। हाम्रो चाहिँ बसन्ती दुईवटा, एउटा बसन्ती त्यहाँ छ, एउटा बसन्ती यहाँ छ, एउटा बसन्ती गइसक्यो। त्यो बहुत उडाइ गर्छ साला त्यसले। बाबा छ नि ड्याममा ल ट्याक्क रूपाताल भन्ने के ताल भन्ने होला, यसलाई के ताल गण्डकी काली गण्डकी यो। ल गाइस अब हामी चाहिँ नि यहाँबाट सट्ट तल जान्छौँ होइन, तल गएर चाहिँ हामी चाहिँ नि अब मिलाउँछौँ कहाँ कहाँ। अब खाना खानु खाएको छैनौँ, अब हामी सट्ट खानासाना खाएर अनि बल्ल फेरि हामी चाहिँ आफ्नो गन्तव्यमा पुग्छौँ। आज चाहिँ हामी कहाँ पुग्ने भन्ने थाहा छैन। ल है त, अब चाहिँ तल खाना खाने होटलमा भेटौँ ल। ओके ल बाई। ल हामी चाहिँ यहाँ अब के अरे कुन यो यस्तो यो मङ्गोलियन होटल है यो।
गुरुजीले स्कुटर छोड्नु न, स्कुटर पनि नछोड्ने भयो।
ल यहाँ मङ्गोलियन होटलमा चाहिँ नि चट्ट खाना खाएर यहाँबाट हामी लाग्छौँ।
अब हाम्रो यही बाटो हो।
हाम्रो तिनवटा स्कुटी आइछ। र ताम्राले चाहिँ नि खालि स्कुटी हेरेको हेरे गरेर चाहिँ के भयो के भयो यसको स्कुटी भन्छ कि एकदम यो शङ्खाले लङ्का चलाउँछ भने यस्तै हो कि। अघि त्यहाँ फिल्टर सफा गरेर आएको कुरा हो नि त, हेरौँ अब भन्छ। ल हाम्रो तिनवटा बसन्ती यही छ,
Mongolian restaurant and culture
एउटा यहाँ चाहिँ भ्लग बनाउँदैछ एउटाले। हामी जाने बाटो यही हो सोल्टी, यो बाटो सर गरेर यता कता कता जाने हो। ल अब जाऊँ भित्र जाऊँ, भित्र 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 के के छ चट्ट भित्र खाएर ल ल है सबैले।
खाने बेला भयो, भोक पनि लागेको साथीले।
ल गाइस हामीले अब खानासाना खाएर भ्याइयो। अब चाहिँ हामी यहाँ आउने पानी यसो पानी पर्ला पर्ला यसो भएछ, रेनकोट छैन, रेनकोट किन्नु पऱ्यो। अब हामी यहाँ हिँड्ने। अब कति बजी यहाँ 3:15 भयो। अब यसपछि हेरौँ यहाँ टाइम कति लाग्छ। अब हामी हिँड्ने कसरी बाटो यही हो। ल है त, अब बाटो भेटौँ। कति त्यसलाई कति त्यसलाई
छ के मसँग एउटा।
दिनु पर्ने भन्दा माग्यो अहिले।
ओ गाइस ल यस्तो पानी खतरा पऱ्यो यार, मेरो खै पानी पऱ्यो। अझ यहाँ जाने भनेको यस्तो पानी पऱ्यो, कसरी जाने यार। के होइन हरि पानी परेछ यार। हाम्रो पानी यहाँ रेनकोट लगाएर रेडी छ यहाँ। म पनि लगाएर अब लाउनु पर्छ मैले पनि जाने। ल ल अब जान्छौँ है त हामी। ल ए ताम्रेमा रेडी छौ, सब रेडी छ रेनकोट लगाएर। त्यो गाइस ल हामी चाहिँ भर्खरै खानासाना खाएर त्यहाँदेखि हिँड्यो। अब हामी ठ्याक्कै यो के अरे मिर्मीको ड्याम आइपुग्यो। ल ड्याम यो चाहिँ हामी जाने बाटो माथि हो। ल ड्याम चाहिँ यही हो है। ल नदेख्नु भएकोले देख्नु होला ड्याम करेर। अब यहाँबाट हामी ठ्याक्क लेफ्ट लाग्ने हो। बवाल छ ड्याम। ल ए हाम्रो साथी दुईजना गइसक्यो यहाँ अगाडि, म चाहिँ यहाँ पछि आउँदैछु। ल है बवाल छ ल त साला मस्त बादल लाग्यो जस्तो लाग्यो, पानी परेर त्यस्तो भयो क्या अलिक हल्का यार। ए ब्रेक ओ my God. ल 20 मिनट पसल। ल अब हामी चाहिँ यो अहिले नयाँ बाटो है, कुरिडोरको बाटो, कुरिडोरको बाटो जाँदैछौँ हामी। Oh my god, oh my god, oh my god, oh my god. खाल्टो खाल्टो हेर्नु पर्दैन अब, कहिले पनि हिँड्ने छैन बाटो, यो नयाँ बाटो हो। ल अब यो जाने बाटो चाहिँ नजानु भएको नहिँड्नु भएकोलाई चाहिँ ल बाटो हेर्नु है, बाटो यही हो।
यहाँबाट मालढुङ्गा निक्लिन्छ भने चाहिँ बाटो खतरा खुत्रो रहेछ अलिअलि। ल होस विचार पुऱ्याएर है, पानी परेछ, पानी परेको मान्छे होस विचार हिँड्नुपर्छ। टर्निङ चाहिँ बढी छ, यहाँ भिडियो बनाउनु गाह्रो भइरहेछ मलाई। ल भोलि यहाँ भइरहेको छ, म चाहिँ झर्दैछु। ल बाटो जाने त्योमा जाने बाटो हो। Oh my god, oh my god, oh my god, oh my god, oh my god. हो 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 हो। ल ल यहाँहरूको यात्रा सफल हो, धन्यवाद। कालीगण्डकी गाउँपालिका स्याङ्जा गण्डकी प्रदेश। ल हामी स्याङ्जा गण्डकी प्रदेश सुरु भयो है साथीहरू। ल हेर इन्जोय गरेर है, पानी परेको बेलामा पनि यस्तो मजाले राइड गरेर आनन्दसँग है। आहा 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 आहा। ल कालीगण्डकी सुरु यस्तो भएछ, दुईजना पानी परेर डिस्टर्ब भयो क्या हेर्नु। ल राम्रोसँग यो बाटो है आनन्द हिँड्नु, नआत्तिक हिँड्नुपर्छ बाटो, आत्तिनुहुन्न। अब यहाँबाट उकालो सुरु भयो। ल हाम्रो यो कुरिडोरको बाटो है त साथीहरू। ल यो कुरिडोरको बाटो हो, उकालो उकालो रहेछ। ल मजाले आउनु। अब त स्कुटीमा अझै याद पानी परेको एकदम यार, पानी परेर डिस्टर्ब भयो क्या, पानी नपरेको मजा आउँथ्यो एकदम। ल साथीहरू है अब यति नै। ल भयो, अब पछि पानी परेर डिस्टर्ब, ल पछि चाहिँ नि हेरौँला है। ल त्यहाँबाट भिडियो आउनु। ओके ल ल निर्मी कालीगण्डकी हो। ए ल उ त्यो बाटो भएर आएको हामी सट्ट ड्याम यो हो होइन, कालीगण्डकी आउँदैछ।
बाटो भएर आयो।
ल ल यहाँको चाहिँ नि भ्यू अलिकति चाहिँ एकदम वाउ नै छ है यहाँको सम्मको भ्यू। ल ए एउटा माथि एउटा राम्रो गाउँ रहेछ, त्यो गाउँ कुन गाउँ हो त्यो, सायद त्यही गाउँबाट जाने कि हामी यार। यो
मलाई चाहिँ यो जुन हाइवे भन्दा यो
पानी परेर डिस्टर्ब भयो क्या एकदम। यो गाउँ हो कुन गाउँ हो थाहा भएन, अनि हामी त्यही गाउँबाट जाने होला सायद।
भर्खरै सुरु भयो।
यहाँबाट कति किलोमिटर छ र अब? यहाँबाट कति किलोमिटर छ अरे अब?
यहाँबाट 59 किलोमिटर
यहाँबाट 59 किलोमिटर मालुङ्गा होइन?
आधा बाटो आधा फरक चाहिँ 120 र 59
त्यही त। अब किन भन्दा यो पोखराको बाटो अलि टाढा हुने भयो, यो बाटो हिँड्दा सर्टकट भएर आधा फरक पर्दो रहेछ।
सर्टकट
त्यही भएर हामीले चाहिँ यो बाटोको एकदम नयाँ अवलोकन गर्दैछौँ। ल बाटो यही हो, तर के अरे पानी परेर डिस्टर्ब भयो अलिकति। उता तर पानी परेछ नि जस्तो लाग्छ मलाई यार, होइन? उता परेछ कि त्यहाँ परेछ कि पानी। ल गाइस है अहिले यति नै हो। त्यहाँ डुङ्गा पनि हिँड्दो रहेछ नि त। ल एउटा त्यहाँ हामी डुङ्गा डुङ्गा खाइ डुङ्गा खाइ भने डुङ्गा यहाँ रहेछ नि त। ल ल अनि एउटा डुङ्गा माछा मारेको यही त होला नि होइन?
स्कुटर खै
ट्याक्क डुङ्गा हेर हेर कहाँ हो। ल डुङ्गा रहेछ एउटा। ल साथीहरू है अब चाहिँ हामी चाहिँ यहाँबाट सर जान्छौँ अब है त। ल ओके ल यति भन्दै भिडियो पनि गर्छु, भेट्नेछु अर्को ट्याक्क उतापट्टिको नयाँ नयाँ बाटो है। ल बाई बाई। दामी अहिले बल्ल घाम लाग्छ मजाले। यार कहाँ किन रोकिरहेको छ क्या 50 ठाउँमा हिँड्नु यार? के भयो गर्मी रहेछ त है?
जुत्ता लाउने नि
खालि के के गरेछ के के गरेछ। ल अघि पानी पऱ्यो यहाँ रेनकोट लगायो, अब रेनकोट निकाल्नु पऱ्यो, जुत्ता लाउनु पऱ्यो अरे। ओहो के भन्ने यार, ल मैले पनि अब मेरो पनि हालत यस्तो छ, जुत्ता लगाएर स्कुटी हालत चाहिँ यहाँ सबलाई गर्मी भयो अब यहाँ। म त खोल्दैन यो त, खोल्ने
हो यस्तो गर्मी छ अब।
हो र। ल यो के यो कुन ठाउँ यो अर्बेनी आइयो है साथीहरू। ल हामी अर्बेनी आइयो। अब चाहिँ नि फेरि पानी पर्दा त फेरि किन खोलेको यार?
यति बेली आयो के कहाँ बेली
सेती बेनी हो नि यो त, यो अर्बेनी हो नि, यो कहाँ सेती बेनी हो र अर्बेनी हो नि यार।
तल होइन तल
तल यो तल तल यो तल यो त सेती बेनी हो त नि। हामी अनि बाटो जाने बाटो त्यही होइन? ल हामी साथी सायद त्यही बाटो जाने है।
हामी यो बाटो नगएर यो बाटो आएको
My God, बाटो त खतरा डेन्जर रहेछ, राम्रो रहेछ यार होइन?
10 किलोमिटर फरक छ भन्थ्यो कि 10 किलो कि 14 किलोमिटर फरक।
कति किलो त्यो बाटो र यो बाटो हो र? ल साथी ए मजाको भ्यू रहेछ, दामी छ ल है। अहिलेसम्म अघि पानीले अलिकति डिस्टर्ब गर्यो नत्र भने बवाल हो यार। यो बाटो त म पनि फर्स्ट हिँडेको होला यो बाटो यार।
पेट्रोल पम्प पनि सजिलो।
ल सबले खोल्यो अब है टक्क है, बाबा छ। ल साथीहरू है हेर्दै गर्नु होला। ल अब चाहिँ नि पछि चाहिँ उताको देखाउँला है त। साथीहरू अब अहिले चाहिँ हामीहरू कहाँ आइपुग्यौँ भन्दा ठ्याक्कै मालुङ्गा है। ल मालुङ्गा खोला पनि यो आयो है। ल अब हामी चाहिँ ठ्याक्कै मालुङ्गा चाहिँ नि आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ अब हेरौँ कति हुन्छ, तल कति कति भयो अहिले? अरे 5:15 भयो। हामी बुटोलबाट लगभग तपाईँको चाहिँ नि कति बजी हिँड्दाखेरि 10:30 त्यस्तो कति भयो हिँड्दाखेरि। त्यही आएर चाहिँ आएर खाना खाइयो, त्यहाँ एक घन्टा पुग्यो। तर यता हामी कहाँ पुग्थ्यौँ, तर बाटो बिचमा पानी परेर अलिक डिस्टर्ब भयो। ल अब चाहिँ हामी चाहिँ ठ्याक्क मालुङ्गा आइपुग्यौँ। अब यहाँबाट ट्याक्क जान्छ बेनी, अब तेल पनि अब बिहान चाहिँ फुल बुढोमा फुल गरेको 2 लाख 2 घन्टा आइसक्यो। अब कति लाग्छ हेरौँ। अनि एउटा कुरा के हो भन्दाखेरि बुटोलबाट अप्पर मुस्ताङ जाँदाखेरिको खर्च टोटल कति आउँछ त्यो पनि मैले अलिक डिटेल बताइदिनु पर्ने भनौँला अहिले होइन। जाँदा कति आउँछ आउँदा पनि मैले भनौँ अब आएर खाना होटल सोटल अब त्यहाँदेखि तेल होइन यताउति खर्च कति लाग्दो रहेछ, तेल कति लाग्छ भन्ने कुरा म सबै तपाईँलाई डिटेल पछि बताउँछु है। अब अहिले चाहिँ उता हामी मालुङ आइयो है, मालुङ आयो। यहाँबाट हामी उताबाट हो मिलन चोक हुँदै बेनी जान्छौँ है त। बेनीमा आज चाहिँ हामी बस्दैनौँ, यतै बेनीमा बस्नु साला बेनीमा बस्दैनौँ हामी चाहिँ नि त्यहाँ अरे के भन्छ यो सकभर के अरे जोमसोम पुग्ने भन्ने छ केटाहरूले, हेरौँ के भन्छ। सकभर जोमसोम पुग्ने नत्र भने तातो पानीतिर माथि गएर बस्नु पर्ला। केटाहरू अगाडि जाँदैछ नि, बाटो अब यस्तै हो, खबर खबर छ अलिअलि होइन, बाटो त राम्रै छ भनौँ, त्यति नराम्रो बन्दैछ बाटो। जस टुइटरको बाटो पहिलोचोटि अनुभव गरियो, जस राम्रो लाग्यो। पोखरा घुमेर आउनुभन्दा यो बाटो धेरै छिटो हुँदो रहेछ है साथीहरू। ल बाटो अलि उ छ, अलि गरौँ ल। ए धुलै धुलो रहेछ क्या यहाँ तरिका। ल गाइस कालीगण्डकी यही हो, बाउल पोखराबाट आउने बाटो त्यो हो, हामी चाहिँ आएको कोरिडोरको बाटो यो हो है। ल हाम्रो केटाहरू यहाँ लो ध्वस्त बसन्त धुलै धुलो टकटकाउँदैछन् तिनवटा बसन्तीलाई, एउटा बसन्ती अगाडि छ। ल त्यो पुल त्यो अब हामी यसो गरेर त्यो चौकीबाट हामी यसो आएर यताबाट मिलन चोक हुँदै यसरी बेनी जाने हो है। कालीगण्डकी देख्नुभयो यस्तो छ। ल सर अब भ्युजको आनन्द भ्यू, ल भ्यू चाहिँ नि बबालै छ, पानी परेको छैन। ल यही यो भ्यू है। ल साथीहरू अब हामी यहाँबाट फेरि लाग्छौँ अगाडि। ल त्यतिन्जेलको लागि
त्यो त त्यहाँ हुन्न होइन र।
ल साथीहरू, अँ हुन्न त्यहाँ त हुन्न। ल हामी अब यो ठ्याक्कै मालुङ्गा आइपुग्यौँ होइन, मालढुङ्गा होइन यो मालढुङ्गा आइयो। ल यहाँ बस्छ छ र के रहेछ के रहेछ के रहेछ यसको बाइकलाई खै के रहेछ है के रहेछ भन्छ त्यहाँ ऊ त्यो कुनामा के रहेछ के रहेछ ल। ल अब यो चाहिँ नि बागलुङ जाने बाटो, यो चाहिँ नि हामी चाहिँ नि मिलन चोक है, बेनी जाने बाटो माथिल्लो बाटो। ल अब चाहिँ नि हामी यहाँबाट चाहिँ यहाँ हल्का चिया खाएर नास्ता सास्ता खाएर जाने हामी अब। ल ताम्रे यहाँ बसेछन्, हाम्रो बसन्ती तिनवटा बसन्ती यहाँ छ। यो ताम्रेको फेरि त हेरेको हेरै छ,
लसाएकै छ त अनि
त्यो के हो कि अहिलेसम्म केही भएन के किन रनिङ हुनु त भइसक्थ्यो नि। ल अब हामी चाहिँ यहाँ नास्ता खाइयो, यहाँ चिया खाइयो। अब हामी यहाँलाई जानु लाग्यो। अब यो बाटो बेनीको पानी पर्न लाग्यो फेरि यार, फेरि पानी पर्न लागेको छ। ल अब हाम्रो रेडी सबै रेडी हुँदैछ सबै यहाँ। ल है ल एउटा बाइक स्टार्ट भयो, अर्को भयो। ताम्रे कहाँको ताम्रे है। ल साथीहरू अब बाटोमा भेटौँला है त फेरि। अब बेनीबाट अब यो बाटो ठ्याक्क जाने बेनी, अब यहाँ जाउँ ल। साथीहरू यो चाहिँ नि हामी मालुङ्गाबाट अब बेनीतर्फ लाग्ने, यो नयाँ बाटो भनौँ न, उताको चाहिँ पुरानो बाटो हो, यो माथि बागलुङ जाने बाटो, यो ठ्याक्क माथि बागलुङ गएर माथिल्लो बाटो, यो तल्लो बाटो है त। अहिले प्रायः चाहिँ घर यही बाटो हिँड्दो रहेछ, प्रायः जस्तो यही बाटो हिँड्दो रहेछ त कहाँ आयो फेरि। ल गाइस अब हामी चाहिँ बेनी बजार आइपुग्यौँ। ल बेनी बजार यो हो, ठ्याक्कै बेनी बजार आइपुग्यौँ। हाम्रो ताम्रेले अब यहाँ के किन्ने भन्दैछ, खै के किन्नु लागेको कपडा दोकानमा। ए कट्टु रहेछ त मजाको यहाँ। ल अब यहाँ कट्टु किन्ने गरे। ए छ त यहाँ सेलेक्स होला,
मैले त्यो निकालिदिएँ।
ए भित्र छ यो। यो हो, यही होला ठिक छ कि यो।
यो
ल कति हो यसलाई?
मेरो मलाई अट्ने हो,
मजाले हो।
150 अटिहाल्छ नि, कस्तो नअट्ने हो र।
टाइट हुने हो कि भनेर के।
ए हुँदैन हुँदैन,
ल भित्र स्ल्याक्स हुने हो, ऊ हुने हो। ल दामी रहेछ।
टाइट हुँदैन।
कति हो यसको?
600।
हँ?
600।
कति महँगो भन्नु हो क्या?
मार्केट त्यसमै केही छ भने
कति दिने हो? ठिक छ त यो मलाई अट्छ यो।
यो अलिक ठुलो लिए भइहाल्यो नि त, न त्यसो शङ्का लाग्यो भने
मलाई त अलिक सानो होला जस्तो लाग्यो, टिपिक्कै भयो जस्तो लाग्यो।
होइन त्यो त हुन्न। 600 त भयो कपडा लिएर। ल अब हामी चाहिँ नि तातो पानी भएर आजको बास हाम्रो तातो पानी हुन्छ है त गाइस। ल अब कति लाग्यो के लाग्यो अब पछि भनौँला है त। ओके ल बाई।
टाइट लिँदा पनि होइन क्या, ठुलो लिँदा
अब हामी जाने चाहिँ नि बाटो यता होइन सिधै। अब तातो पानी गरेर बस्नु त होला होइन?
तातो पानी हो। अब हाम्रो यहाँबाट 9 किलोमिटर ए 12 किलोमिटर छ।
त्यही त, अलिक उता गइन्थ्यो होला हामी यार।
होइन, तातो पानीको नुहाउने हो।
मार्फातिर गएर बस्नु त सही हुन्थ्यो क्या, रमाइलो छ त्यहाँ।
केही छैन।
ल त गाइस, अब तातो पानी गरेर बस्ने। ल बेनीको बस पार्क यही हो। भोलि बिहानको लागि हाइसहरू ट्याक्क लगाइरहेछ त्यहाँ। ल अब चाहिँ नि हामी चाहिँ नि यहाँबाट लाग्ने हो। ल साथीहरू, फाइनली हामी चाहिँ नि यहाँ के अरे यो गलेश्वर आइपुग्यौँ। गलेश्वर टेम्पल हो। जय गलेश्वर बाबा, सबैको रक्षा गर्नु। ल यहाँसम्म आइयो जसो तसो। अब यहाँबाट हामी अगाडि बढ्ने कार्यक्रम हाम्रो जारी नै छ। ल गलेश्वर बाबाले सबैको रक्षा गरौँ। ल कसैले वहाँ पिसा फेर्दैछन्, कसैले यहाँ झोला निकालेर अब जाडो भयो भनेर कपडा निकाल्न लाग्छन्, कसैले पनि वहाँ चुरोट छाँदैछन् है। ए ल यहाँसम्म ओ कौवा कौवा ए ल गलेश्वर बाबाको दर्शन गर्नुहोस् है सबैले। ल नआउनु भएकोले त गर्नु, आउनु भएकोले त गरिराख्नु भएको छ। ल यहाँ तल चाहिँ बजार रहेछ। ल अब चाहिँ हामी यहाँबाट फेरि अब हाम्रो यात्रा अझै टाढा नै छ भनौँ न होइन। तर आज चाहिँ हाम्रो बास चाहिँ तातो पानी हुन्छ होला जस्तो। रात पर्नलाई कति बज्यो? 7 बज्यो ट्याक्कै। ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। सबैले यहाँ पनि रेस्ट एकछिन 2 मिनट रेस्ट गरेर बस्नु है। ओके ल, अब अगाडि तातो पानी भेटौँ है त। ओके मुक्तिनाथ भन्छ नि मान्छेलाई बाटो त यो त टेलर हो, टेलर यो त टेलर हो। अझै बाटो त अझै बाँकी नै छ आउनु त। यस्तो बाटो छ यहाँ, पानी परेको छैन अलिअलि यार, यस्तो दिमाग खराब भयो नि हत्तेरिका। ल बल्ल पिच आयो, पिच आयो। ल यस्तो बाटो भएको बल्ल त कुद्नु मजा आउँछ। ए अब यो अँध्यारोमा के देखिन्छ, केही छैन। ल है साथीहरू, अँध्यारो भयो। अब पछि भोलि बिहान गरौँ ल, होटलमा पुगेपछि बनाउँला भिडियो। अब त यति यस्तो भएको छैन। ल बाटो यही हो, ल यस्तो अँध्यारो छ कि के गर्ने हो। ल ल साथीहरू, अब चाहिँ नि हामी चाहिँ नि टक्क तातो पानी आइयो, खल्टो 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 खल्टो। ल तातो पानी आइयो है, आइयो। ल रात पऱ्यो क्या यार, यो केटाहरूले जम्मै बस्दै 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 आउँछन् अनि कहाँ हुन त यार। अब ल भइहाल्छ नि, बाटो त यस्तै हो के अरे, झन्झन झन्झन। ल तातो यहाँ फेरि अगाडि कहाँ गएको हुन्छ यार। तातो पानी गेस्ट हाउस रहेछ यो। बाटो त यस्तै हो। ल अब हामी 5-10 मिनटमा पुग्ने तातो पानी पाएँ। ल 5-10 मिनट लगाएर आइसक्यो। ल ल बाटो यही हो साथीहरू, तातो पानीसम्म बाटो ल ठिकै ठिकै छ, राम्रै छ है। यहाँसम्म ढुक्क आयो भने त बाइक स्कुटी जम्मै दिएले रात मजाले आइन्छ। ल ओके ल, अब तातो पानी देखिएछ बजार होइन, अब त्यही यहाँ बस्ने हामी त। ओके ल है, अब पछि फेरि अब होटलमा गएपछि कुरा गरौँ है त। ओके बाई। ल साथीहरू, हामी तातो पानी ठ्याक्कै आइयो है।
सँगै
ल ल हिँड हिँड हिँड, आउँछु म आउँछु, ल आऊ
तपाईँ जानु न तामाङमा जानु त, जानु त।
ल ल सबै जाऊँ न, सबै जाऊँ। अब किन त म जानु ल।
ल ल ल
हामी तातो पानी अब यो हामी यो होटलमा बस्ने है अहिले। Hotel natural spring PR private limited, Tatopani. ल ल हिँड त, हिँड त, हिँड यता अगाडि। ल हिँड हिँड। ल अब तातो पानी। ल अब यहाँ त अगाडि जान सक्ने, रात पऱ्यो क्या यार, बाटो खत्तम छ, भ्याउन्छ। ल हामी यहाँ आइयो, ल होटल आइयो है, बाबा छ। ल होटल बाबा छ, यहीँ बस्ने हो है। ल पार्किङ पनि सही रहेछ। ल हाम्रो बसन्ती, हँ ल ल अलि राख, अलि अलि राख ल।
हरि
ए महालक्ष्मी भिडियो बनाउँदा ब्रेक। ल ल ल
2000 भनेछ अरे,
2000 पनि
ल बाबा छ है। ल ल
2000बाट स्टार्ट छ अरे। चारवटा बेड, दुईवटा बेड भएको भयो भने 2000 सुत्नु।
हुन्छ, ल ल ल ल ल ल ल यहीँ बसौँ, ल यहीँ बस, यहीँ बसौँ। ल ल
होइन, म झ्याउन छ क्या। यसलाई
One day later.
त्यहाँबाट भरिलो
उता उता अलि उतै राख्नु न, खस्ला त्यहाँ।
त्यो छेउमा नराख्नुहोस्, अलिक पर राख्नु।
हो त्यहाँ राख्नु न।
खसेर के हुन्छ, वाटर प्रुफ भयो, वाटर प्रुफ भयो।
सब पानी हेर्नु कहाँ कहाँ।
ल चोकाइले हामी तातो पानी नुहाइयो मजाले। अब टक्क एक ब्ल्याक कफी पनि खाइयो विदाउट सुगर। अब हामी यहाँबाट होटल जान्छौँ। होटलमा आफ्नो सबले फ्रेस फ्रेस त फ्रेसै भयो। अब गएपछि हामी चप्प अब चाहिँ आज चाहिँ बस्यो हाम्रो लोमाङथाङ हुन्छ। ल तातो पानीमा सबै नुहाएर ठ्याक्क भयो। अब हामी यहाँबाट जाँदैछौँ है।